Television, media for youth.
नमस्कार, अब के हुन्छमा यहाँहरूलाई हार्दिक स्वागत छ। समसामयिक विषयमा छलफल र बहसका निम्ति सञ्चालित यो कार्यक्रममा आज मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता, युवा नेता जयराज संयोग लिम्बुजीलाई मैले आमन्त्रण गरेको छु। जयराजजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले अब मधेस आन्दोलन र सरकार पक्षको जुन वार्ताको नौटङ्की हो हेर्दै आदिवासीहरूको बीचको शक्ति निर्माणमा हामी लागेका छौँ।
भर्खरै भएको, हिजो मात्रै भएको यो रङ्गेली घटनालाई तपाईँले के कसरी विश्लेषण गर्नुहुन्छ?
यो अहिले के छ भने नि, हिजोसम्म भारतले नाकाबन्दी लगाएर नेपाली राष्ट्रियता मजबुत भयो, नेपाली जनतामा राष्ट्रियताको भावना जागृत भयो भन्ने मान्छेहरूले के बुझेनन् भने आफूलाई नमन परेको कुरा अरूलाई पनि मन पर्दैन भन्ने कुरा नबुझे जस्तो भयो। किनभने यदि दमनबाट गइसकेपछि जसरी भारतले ठुलो देशको अहङ्कार देखाएर दमन गर्यो भन्ने सोचाइ छ, उहाँहरूले पनि अर्को सानो शक्ति मधेसमा रहेको एउटा मधेसी राष्ट्रियतालाई आज सत्ताको आडमा दमन गर्दाखेरि त्यो मधेसी राष्ट्रवाद पनि चाहिँ नेपाली राष्ट्रवादको विरुद्धमा उभिने स्थितिमा पुग्ने अवस्था यस्तो घटनाहरूले सिर्जना गर्छ। र उहाँको चाहिँ के भने कटु बोली अझै यसको कारकत्व छ। त्यसमा पनि यो वर्तमान सत्ता सञ्चालक साथीहरू जुन उत्तरतर्फबाट बढी निर्देशित भएर नेपाली राज्य सत्तालाई सञ्चालन गरिराख्नु भएको छ, यसले चाहिँ आउने दिनमा सामाजिक सद्भाव बिगार्ने मात्रै होइन कि नेपाली राष्ट्रियतालाई नै कमजोर पार्ने दिन आउन सक्छ। त्यसले गर्दा यस्तो कदमहरूलाई चाहिँ राम्रो भन्न सकिन्न।
यो चाहिँ खास गरेर एमालेको सत्ता उन्माद हो भन्ने विश्लेषण र चर्चा छ कि सत्तामा बस्ने, सत्तामा जतिखेर सत्तामा बस्यो एमाले त्यतिखेर सत्ता उन्मादका घटनाहरू छन्। जस्तो चाहिँ 51 सालमा सत्तामा भएको बेला काठमाडौँको रत्न पार्कमा एउटा खुकुरी प्रहार गरेर चाहिँ एउटा शक्तिलाई परास्त गर्ने, एउटा शक्तिलाई प्रहार गर्ने काम गरेको। अहिलेको चाहिँ सत्तामा बसेका प्रधानमन्त्रीले आमन्त्रण गरे राजेन्द्र महतोलाई दिल्लीबाट, रातो कार्पेट ओछ्याए तर आफ्नै कार्यकर्तालाई कालो झन्डा देखाउन लगाए एकातिर। अर्कोतिर मधेसीहरू मधेसी मोर्चासँग वार्ता चलिरहेको अवस्थामा यो घटना घटाउनुले यो सत्तामा बस्नेहरू नै अहिलेको अस्थिर परिस्थितिको निर्माण गर्न चाहन्छन् भन्ने विश्लेषण छ। तपाईँको बुझाइ के छ?
यसमा के हो भने सानो शक्तिले एक ठाउँमा गोलबद्ध हुन चाहनु, सानो शक्तिले अधिकारका आवाजहरू सङ्गठित भएर उठाउनुलाई चाहिँ हामी अधिकारको रूपमा लिन्छौँ भने जुन बहुमत मेजोरिटीले चाहिँ त्यसमाथि पनि अझै सत्ताले नै सत्ताको दुरुपयोग गरेर अथवा त्यसलाई हिंसात्मक माध्यम अपनाएर प्रयोग गर्न खोज्यो भने त्यो चाहिँ निरङ्कुशता हो। अहिले निरङ्कुशताको एउटा चरणमा हामी जाँदैछौँ कि भन्ने अवस्था। हामी अब हिजो अन्तर्राष्ट्रिय जगतले नै हिजो नेपाल जब यो ओली र प्रचण्ड गठबन्धनमा सरकार बन्यो त्यतिखेरै नेपाललाई चाहिँ एउटा कम्युनिस्ट ध्रुवमा बगेको अथवा अहिले हाम्रो बुझाइमा भन्ने हो भने एक जातीय एक भाषिक एउटा चाहिँ के भने समुदायको लाई अधिनायकवादी सत्ता स्थापना हुँदै गएको भन्ने हाम्रो बुझाइ छ। त्यसमा काङ्ग्रेस जो बाहिर रहेको छ त्यसले मात्रै अलिकति कन्फ्युजन हो, अन्यथा काङ्ग्रेस पनि यो सरकारमा रहने हो भने यो चाहिँ एकदम अधिनायकवादी, अझै भन्यो भने एक जातीय एक भाषिक यो सत्ता निर्माण भइरहेको छ। यसले चाहिँ नेपाली राष्ट्रियता, नेपाली राजनीतिलाई भविष्यसम्म दीर्घकालीन समयसम्मको लागि राम्रो दिँदैन परिणाम।
असोज 3 गते संविधान जारी भयो। यो संविधानले यो देशका मधेसीहरू, जनजातिहरू, दलित, महिला, मुस्लिम र पिछडिएको क्षेत्रका अधिकारहरू कुण्ठित गर्यो भनेर आरोप छ र आन्दोलन छ। तर यो संविधान अन्तर्गत बनेको सरकारमा तपाईँहरूको दल पनि सामेल छ नि?
सरकार सामेल छ। हामीले सरकारको भूमिका एक ठाउँबाट निर्वाह गरिरहेको छौँ भनेदेखि अन्य गतिविधि जस्तै हामीले आन्तरिक रूपमा यसको अलिक लामो यसको पृष्ठभूमि हुन जान्छ। जस्तै के भन्न सकिन्छ भने जेनरली 7 प्रदेश निर्माण गरियो। 7 प्रदेश निर्माण साथसाथै संविधान पनि जारी भयो। तर त्यो 7 प्रदेशले जुन 12-14 वर्षदेखि अझै भन्ने भने लिम्बुवानको सन्दर्भमा त वीर नेम्बाङले 31 सालतिर उठाएकै कुरादेखि लिएर गजेन्द्र सिंहले उठाएको कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ सम्बोधन गरेर व्यवस्थापन गरेर नेपाललाई स्थायी स्थिर शान्ति र आर्थिक प्रगतिको बाटोमा लैजानु पर्नेमा यसले चाहिँ के गर्यो भने ठ्याक्कै उसलाई उल्टो बनाइदियो। यो 7 प्रदेशको कन्सेप्टले सङ्घीयतालाई सम्बोधन गर्न सक्दैन। र अझै भन्ने हो भने त कस्तो भयो भने तपाईँको नेपालका एउटा आर्यन समुदायहरू जो मेजोरिटीमा छैनन्, उनीहरू जम्मा जम्मी 27-28% उहाँहरूले उपाय गर्नुहुन्छ भने मधेसको अझै प्योर मधेसीहरू मात्रै, जहाँको मधेसी जनजातिहरूलाई छुट्याउने हो भने तपाईँको 15 देखि 16% मधेसी, यो सानो समुदायले हल्ला गरेको भरमा ठुलो समुदाय, ठुलो सङ्ख्याको आदिवासी जनजातिको भागलाई चाहिँ यहाँनिर षड्यन्त्र गरेर षड्यन्त्रमूलक ढङ्गले यसलाई चाहिँ खोज्ने प्रयत्न गरिँदैछ। र जनजातिहरूको ठुलो सङ्ख्या झन्डै झन्डै तपाईँको यता 27 यता 15 गर्दाखेरि 37% को हल्लामा खैला बैलामा चाहिँ जनजातिहरूले चाहिँ केही नपाउने अवस्था देखिँदैछ।
37%।
यस अर्थ पनि अहिले हामीले सत्तामा भए पनि हाम्रो पार्टीले नेपालका आदिवासी जनजातिहरूलाई गोलबद्ध गर्दै एउटा जनजातिहरूको सशक्त राष्ट्रिय शक्ति निर्माण गर्ने र दबावमूलक चाहिँ निर्णयहरू गराउने, सरकारलाई चाहिँ जनजातिहरूको पक्षमा उभाउने काममा हामीले अभियान सुरु गरेका छौँ।
यो तपाईँहरू सरकारमा गएको चाहिँ आदिवासी जनजातिहरूको अधिकारलाई स्थापित गर्न एउटा रणनीतिक प्रयोग हो।
एकदम हो, त्यसमा कुनै शङ्का छैन। सत्ता भनेको स्वाभाविक रूपमा पनि के हो भने पार्टीलाई जुन भोट मतदान भएको छ, जिताउनु भएको छ नेपाली जनताले, उहाँहरूले सत्तामा जानुहोस्, हाम्रो काम गर्नुहोस् भनेरै हो। तर हामीले अहिलेको वर्तमान सत्ता चाहिँ पूर्ण रूपमा सबै किसिमका आदिवासी जनजाति मधेसीहरूलाई समेटेर लानु नसकिरहेको अवस्थामा यसमा विशेष भूमिका सत्ताभित्र बसेर सदनमा र सडकमा बसेर विशेष भूमिका निर्वाह गर्दै मधेसी र पहाडी आर्यनहरूकै बिचको झगडा हो, यसलाई चाहिँ हामीले बिचमा व्यवस्थापन गर्न सकिन्छ र दुईटालाई एउटा केन्द्रबिन्दुमा ल्याउने प्रयास हाम्रो हुनेछ।
तपाईँहरू सत्तामा बसेर आदिवासी उत्पीडित समुदायहरूको अधिकारलाई समेत प्रयोग गर्दै हुनुहुन्छ, काङ्ग्रेस प्रतिपक्षमा बसेर उत्पीडकहरूको काम गरिरहेको छ भन्दा के हुन्छ?
एकदम यो सही हो। वास्तवमा नेपाली काङ्ग्रेसले सुशील कोइरालालाई दुनियाँले चाहिँ के भने गलत गर्यो, पार्टीलाई बदनाम गर्यो भन्ने जुन ढङ्गको परिचर्चा छ, त्यो वास्तवमा नेपाली कङ्ग्रेसका धेरै मेरै समकालीन साथीहरू अहिले धेरै केन्द्र नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले त्यो ठिक ढङ्गले बुझ्नु भएन। वास्तवमा एमाले र माओवादी प्रचण्डले दुईजनाले समग्र शीर्ष एक जाति जसलाई हामीले हिजोदेखि ब्राह्मणवाद भन्दै आएको थियौँ, उहाँहरूलाई समेटेर एउटा सरकार बनाउने प्रयत्न गर्नुभयो। त्यसमा त्यस कार्यक्रमलाई, त्यस्तो योजनामा लाई चाहिँ सफल हुनु दिनु भएन सुशील कोइरालाले। सुशील कोइरालाले यदि त्यो राष्ट्रपति सहर्ष ग्रहण गर्नुभएको भए पूर्ण यो ब्राह्मणवादी सत्ताको रूपमा स्थापित हुन्थ्यो र यसले चाहिँ पूर्ण रूपमा नेपालमा हिजोसम्म गोरेबाबु खप्पाङ्गीले लगाउँदै आएको अभियोग चाहिँ प्रमाणित हुन्थ्यो। तर काङ्ग्रेसले डिप्लोमेटिक ढङ्गले चाहिँ, कूटनैतिक ढङ्गले चाहिँ सत्ताभन्दा बाहिर बसेर यो चाहिँ होइन है भन्ने किसिमले जनजातिहरू बिचमा, आज मधेसीहरू बिचमा पुर्याउनु, सन्देश पुर्याउन सफल हुनुभएको छ। त्यसले अर्थमा नेपाली राष्ट्रियता जोगाउने सन्दर्भमा सुशील कोइरालालाई हामीले चाहिँ हिजो बीपी गणेशमान गिरिजाप्रसादलाई जसरी मान्यौँ त्यसरी नै इतिहासले महान रूपमा सम्मान गर्नेछ।
तपाईँहरूको पार्टीकै चर्चा गरौँ। तपाईँहरूको पार्टी मधेसीहरूको पार्टीको रूपमा स्थापित भयो, तर अहिले तपाईँहरूको अभियान चाहिँ सिँगै जनजातिहरूको अभियान, जनजातिहरूको पावर निर्माण गर्ने अभियानमा देखिन्छ। यो तारतम्यता कसरी मिल्न सक्ला?
मुख्य गरी के हो भने तपाईँलाई सुन्नु पनि भएको होला, यो लिम्बुवान नेपालको सङ्घीयताको आन्दोलनमा सबैभन्दा जेठो सङ्गठन अथवा विचार लिम्बुवानको भूमिबाट प्रस्फुटन भएको हो, जसलाई हामी त्यो विजय सुब्बाको 7 सालको कुरादेखि लिएर वीर नेम्बाङको कुरासम्म जाउँ। यसलाई पहिलोचोटि हृदयङ्गमन गरेको चाहिँ जेपी गुप्ता, जो नेपाली कङ्ग्रेसको नेता रहिसक्नु भएको छ, उहाँले देशान्तर साप्ताहिकमा काम गर्दाखेरि पूर्वबाट उठेको तुवालो भनेर एउटा आर्टिकल लेख्नु भएको थियो, जो पछि मैले हेर्ने मौका पाएँ। त्यतिखेरै जेपी गुप्ता र वीर नेम्बाङको भेट नभए पनि स्वाभाविक रूपमा उहाँहरू बिचमा चाहिँ भावनात्मक एकता भइसकेको थियो। तर हामी लिम्बुवान चाहन्थ्यौँ, लिम्बुवानको आफ्नै ऐतिहासिक पृष्ठभूमि छ, लिम्बुवान आज पनि कानुनी रूपमा जीवित छ, किनभने लिम्बुवान आज हरेक दृष्टिकोणले स्वायत्त थियो, के अरे उसको ताम्रपत्र छ। त्यति मात्रै होइन, लिम्बुवानको आफ्नै चाहिँ के भने व्यवस्था रीतिथिति थियो। तर अहिले जुन संहितामा जाने सन्दर्भमा अथवा भन्नु भने 50 सालमा वर्तमान ढाँचाको हामी धेरै टाढो जानै पर्दैन कि 7 सालदेखि 72 सालसम्मको इतिहासलाई मात्रै समीक्षा गर्ने हो भने नेपालभन्दा हिजो अस्ति भर्खर भुटानीहरू 20 वर्ष अगाडि आएको भुटानीहरू आज के अरे भुटानको देशको अवस्था जुन त्यति कमजोर अवस्थामा थियो, नेपालभन्दा धेरै कमजोर थियो, उनीहरू पनि हामीभन्दा माथि गइसकेको वर्तमान अवस्था छ। यसरी नेपालको एकात्मक ढाँचाको एक खाले न्याय प्रणाली, एक खाले कार्य सम्पादनको प्रशासन यन्त्र, एक प्रकारका सोच भएका नेताहरूको लामो प्रयासपछि पनि 50-60 वर्षको प्रयासपछि पनि नेपालले आर्थिक रूपान्तरण अथवा कूटनीतिक सम्बन्धहरू स्थापित गर्नु नसकेको सन्दर्भमा नेपालमा सङ्घीयताको कुरा उठेको हो, जसलाई चाहिँ वास्तवमा हामीले त्यो सङ्घीयताको कुरा उठाएकै हो र पछि गएर माओवादीले रणनीतिक रूपमा प्रयोग गर्यो। उहाँहरूले भन्नुहुन्छ हामीले गाउँ गाउँ पुऱ्यायौँ, वास्तवमा गाउँ गाउँ पुऱ्याएको होइन। के छ भने उहाँहरूले त यो जनजातिहरूको भावनालाई प्रयोग गर्नुभयो र प्रयोग गरेपछि काम गर्ने कालु मकै खाने भालु जस्तै हुँदै आएको छ। तपाईँलाई सानो एउटा दृष्टान्त दिउँ, जस्तै 2007 सालको राणा शासनको अन्त्यको जुन जनमुक्ति सेनाको कमान्डर हो, उहाँ जेबी याक्थुम्बा भन्ने हुनुहुन्थ्यो, उहाँकै कमान्डमा नेतृत्व परिवर्तन भएको थियो। र पछिल्लो दोस्रो ठुलो ऐतिहासिक घटना भनेको राजतन्त्रको समाप्ति हो। राजतन्त्रको समाप्तिमा पनि एउटा किशोर नन्दकिशोर पुन भन्ने पासाङकै कमान्डिङमा चाहिँ त्यो
जनमुक्ति सेना,
जनमुक्ति सेनाको कमान्डरको रूपमा र उहाँले नै चाहिँ के भने राजतन्त्र समाप्ति गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हो। यस अर्थमा चाहिँ बार बार प्रयोग भयो तर परिणाम आएन।
यो त सिपाही नभए जेबी याक्थुम्बा, नारायण थुलुङ, रामप्रसाद राई 7 सालका आन्दोलनका कमान्डरहरू र अहिले पछिल्लो कालका आन्दोलन कमान्डरहरू नन्दकिशोर पुन, अनन्त लगायतकाहरू सिपाही नभए फेरि पनि नेतृत्व त राजनीतिक नेतृत्व त चाहिँ सत्तासीन वर्गका, समुदायका, सत्ताको भाग नपाएका बीपी र प्रचण्डहरू नै थिए नि त।
अब यसमा के छ भने नि 2007 सालमा अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर हुनुहुन्थ्यो। उहाँ क्रान्तिद्वारा 7 सालको क्रान्तिद्वारा उहाँलाई राणा शासनको अन्त्य गरियो। अन्त्य गरिसकेपछि फेरि पनि मोहन शमशेरलाई नै पहिलो प्रधानमन्त्री किन बनायो त भन्दाखेरि त्यो जेबी याक्थुम्बा मात्रै एउटा सिपाही होइन, स्वयं बीपी मातृकाहरूको पनि हैसियत सिपाहीकै थियो। यदि त्यस्तो नभएको मातृका अथवा के भने बीपी कोइराला मोहन शमशेरलाई प्रधानमन्त्री दिएर आफू बाहिर बस्दैन थिए। उनीहरूलाई लघुता भास थियो, हामी ब्राह्मणको छोरा हो, हामीले प्रधानमन्त्री भयो भने जनताले रुचाउँदैन पत्याउँदैन भनेर राणा शासन अन्त्य भएपछि पनि फेरि मोहन शमशेरलाई ल्याएको छ। तपाईँलाई यो देशमा जहिले पनि सतीको सराप परेको भन्ने हुन्छ नि।
अहिले पनि त कमल थापाहरू दुई पटक जनताबाट तिरस्कृत भएकाहरू उप प्रधानमन्त्री मात्रै होइन, परराष्ट्र मन्त्री जसले राज्यको प्रतिनिधित्व चाहिँ अन्तर्राष्ट्रिय रूपमा गर्छ बनाएको छ नि, त्यो त त्यसकै निरन्तरता होइन र।
अब यो त अब के वर्तमान प्रधानमन्त्रीको जुन एकपल्ट नाम लेखाउने इच्छा र प्रचण्डलाई आफ्नो वर्चस्व कायम राख्नुपर्ने महत्त्वाकांक्षा, त्यस्तो दुईटाको समायोजनमा अहिलेको वर्तमान सरकार निर्माण हुनु पुग्यो, जसमा हामी पनि छौँ। तर हाम्रो आफ्नै रणनीति छ, त्यही अनुसार हामीले आफ्नो स्ट्यान्ड अनुसार 6 बुँदे सम्झौता गरिकन हामी सरकारमा सामेल छौँ। त्यो बुँदाहरू हाम्रो एउटा राजनीतिक मुद्दाको रूपमा जीवित छ र हामी के भने बुलेटमा होइन ब्यालेटमा विश्वास गर्ने एउटा लोकतान्त्रिक पद्धति अपनाएर को माध्यमबाट परिवर्तन चाहने भएको हुनाले आउने दिनमा हाम्रो स्ट्रेन्थ जबसम्म पूर्ण रूपमा हामीले निर्णय गर्ने एकलौटी निर्णय गर्ने अधिक अवस्थासम्म पुग्दैनौँ तबसम्म हामीले अब यसरी नै एउटा समायोजन गर्दै समायोजनकारी भूमिका खेल्दै अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ।
तपाईँ 2007 सालको जनमुक्ति सेना सुकराज समेतको छोरो मत हुँदै लिम्बुवान आन्दोलनको एउटा सूत्रधार, तर आजको संविधान लिम्बुवान विहीन संविधान, लिम्बुवानलाई बाइपास गरेको संविधान आएको छ। त्यो संविधान अन्तर्गत सरकारमा तपाईँको पार्टी रहेको छ, तपाईँको नेता उप प्रधानमन्त्री हुनुहुन्छ, अनि यता लिम्बुवान आन्दोलन चलिरहेको छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब सबैभन्दा पहिलो चाहिँ म अलिकति वस्तुगत कुरा गरौँ, ठुल्ठुलो कुरा नगरौँ। मुख्य कुरा के हो भने 69 सालदेखि 59 सालदेखि झन्डै भनौँ न 59-60 सालदेखि एक प्रकारले लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगरात भन्नेको एउटा कन्सेप्ट आयो, जो यथार्थ पनि हो र यो हुनु पनि पर्छ। तर अब अहिलेको वस्तुगत अवस्था चाहिँ के हो भने जुन 2062-72 सालको संविधान भर्खरै जारी भयो, यो हाम्रो यथार्थ हो, राजनीतिक यथार्थ हो कि संविधान जारी भएकै हो। अहिले तत्काल मधेसका साथीहरूले ठुलो विद्रोह गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, त्यो आफ्नो ठाउँमा सही छ। तर हाम्रो अहिलेको देशको अवस्था के हो भने हाम्रो 72को संविधान जारी भयो, तर अहिले हामी देशकै अघि पनि भने मैले सबैभन्दा ठुलो सङ्ख्यामा रहेको जनजातिहरू झन्डै झन्डै 40-60% जनजातिहरू 50-60 यस्तै बिचमा 60% जनजातिहरू चाहिँ करिब करिब विभाजित खण्डित भएर रहनुभएको छ। त्यसको मुख्य कारण के हो भने उहाँहरूले आफ्नो आफ्नो सीमित दायराहरू, लिम्बुवानका साथीहरू लिम्बुवानमा मात्र सीमित, खम्बुवानका साथीहरू खम्बुवानमा मात्र सीमित, तामसालिङ, त्यसै मगरातका साथीहरू आफ्नो आफ्नो क्षेत्रमा सीमित भएर बस्दाखेरि अहिलेको उपलब्धि हासिल भएन। किन भएन भने केन्द्रमा त 3 दल 4 दल यस्तै हुँदो रहेछ। अब त्यो कुरालाई चाहिँ हामीले मिट गर्नका लागि आउने दिनमा मगरातदेखि लिम्बुवानका सम्पूर्ण आदिवासी साथै यस देशका मूलवासी खसहरू सहितको एउटा शक्ति निर्माण गरेर जबसम्म हामी अगाडि आउँदैनौँ तबसम्म यो शक्ति चाहिँ अत्यन्त पछाडि हुन्छ। त्यस अर्थमा अब हामीले हिजो भन्दै गरेको लिम्बुवान, तामसालिङ, मगरात चाहिँ संवैधानिक रूपमा चाहिँ अन्त भएको, राजनीतिक रूपमा त जनजनमा कार्यकर्ताको बिचमा छँदैछ, तर संवैधानिक रूपमा चाहिँ यो धारणा अथवा यो मागहरू चाहिँ फेलियर भइसक्यो। यस अर्थमा म के पनि भन्न चाहन्छु भने अहिलेसम्म जतिजनाले यो सानसानो राज्यहरूको, जातीय राज्यहरूको कन्सेप्ट बनाएर राजनीति गरिरहनु भएको थियो, उहाँहरूको नेतृत्व पनि फेल हो। तर उहाँहरूले स्वीकार्नुहुन्छ भन्नु थाहा छैन, तर मलाई लाग्छ उहाँहरूले उठाएको एजेन्डा 72को संविधानमा नआइसकेपछि उहाँहरू चाहिँ फेलियर हो। त्यस कारणले गर्दा अहिले देशकै ठुलो समुदाय आदिवासी जनजातिहरू, मधेसी समुदायको एउटा सानो सङ्ख्या र पहाडी एउटा समुदायको सानो सङ्ख्याको बिचको द्वन्द्वमा अहिले सबैभन्दा दलित, राजनीतिक रूपमा दलितको अवस्थामा चाहिँ जनजातिहरू रहेको छ, फसेको छ।
फसेको छ, म तपाईँसँग फेरि आउनेछु,
जनजातिहरूले दलितको रूपमा हामी छौँ। त्यसले गर्दा हामी अधिकारको आन्दोलन।
म तपाईँसँग फेरि आउनेछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि बहसलाई निरन्तरता दिनेछु।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन दिन नाक दिन जाँदिन म, दिन दिन नाक दिन जाँदिन म।
नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 9826 38800 र 9806684419।
मिठो मायाले सपना बाँधी रहर यो पुरा गर्दै चारैतिर खुसी छर्दै फर्च्युन आटा, फर्च्युन आटा।
शुद्ध गहुँहरूबाट उत्पादित फर्चुन आटाको चक्की फ्रेस आटाबाट मिठा मिठा खानेकुराहरू पकाई आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्।
फर्च्युन आटा।
व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज हामी समसामयिक विषयमा बहस र छलफलका निम्ति मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका युवा नेता जयराज संयोगजीसँग कुराकानी गरिरहेका छौँ। जयराजजी, म अघिकै प्रसङ्गमा जोडौँ। नेपालमा 12% ब्राह्मण, पहाडी ब्राह्मण, 17% क्षेत्री रहेको छ। जनजातिहरू 37% रहेको छ। गत जनगणना तथ्याङ्कले 31% मधेसीहरू रहेको छ। त्यो 12% ब्राह्मणहरूको 64% वर्चस्व छ अहिलेको राज्य यन्त्रमा। यो समावेशिताको कुराले धेरै कुरालाई यहाँसम्म ल्याएको छ। तर राजनीतिक रूपमा अहिले पनि त्यही पेरिफेरीमा त्यही हिन्दूवादमा आधारित सामाजिक संरचना भर्खरै चाहिँ यो पुनर्निर्माण महाअभियान थालनी गर्दाखेरि पनि राष्ट्रपतिले सुरुवात गर्नुभयो, तर त्यहाँ चाहिँ ब्राह्मणहरूले चाहिँ एउटा विधि अनुसार गरियो। यहाँ 11 धर्महरू रिकग्नाइज छन्। आज यसले मान्छेको मनोभावलाई कता लगिरहेको छ, के लाग्छ तपाईँलाई?
मलाई त्यो हिन्दू धर्म कर्मको जुन अप्नायो त्यसमा मलाई दुःख छैन। हिन्दुत्व आफैमा महान छ, हिन्दू धर्मको आफ्नै मौलिकता छ, आफ्नै विशेषता छ। त्यसले गर्दा म त हिन्दू धर्मलाई जहिले सम्मानै गर्छु। हामी बाल्यकालदेखि नै हामीले हिन्दू धर्मबाटै हुर्किने बढ्ने मौका पाइयो। त्यसमाथि मेरो त पूर्ण रूपमा छेत्री ब्राह्मण साथीहरूसँगै मैले सङ्गत गरेर आज म यहाँ जे बोल्दैछु, जे बुझिरहेको छु, मैले नेपालको राजनीतिमा जे समीक्षा गर्न सक्छु त्यो क्षमता पनि उहाँहरूकै सङ्गतले प्राप्त भएको हो। त्यसले गर्दा म यो पक्षमा दुःखी हुन चाहन्न। मुख्य कुरा के हो भनेदेखि यो थोरै मान्छेहरूको वर्चस्व जुन छ, उहाँहरूको बिचको अन्तर्द्वन्द्व जस्तो देखिए तापनि उहाँहरूको वास्तवमा धेरै कुराहरूमा भागीदारी सहभागिता पुगिसकेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ तपाईँले भने जस्तै मेजर जनजातिहरू पछाडि छन्। अब यहाँ के हो भने यहाँ फेरि मैले तपाईँसँग कुरा गरिरहँदाखेरि जनजातिको अधिकारको प्राप्तिको बाटो भनेको म एकदम सुनिश्चित छु कि जस्तै बिहार हाम्रो छिमेकी राष्ट्रको राज्य बिहार, जहाँ चाहिँ झा मिश्रहरूको बाला बुढा भन्ने एउटा छ, ब्राह्मण क्षेत्री के के त्यहाँ छ, 4-5 जातको जहिले लामो समयसम्म वर्चस्व थियो। तर त्यहाँनिर एउटा लोकतान्त्रिक समावेशी नेता जन्मिनु 40-45 वर्षपछि 60 वर्षको इतिहासमा भर्खर 10 वर्ष अगाडि मात्रै नीतिश कुमार जन्मेर अहिले नै बिहारलाई एउटा सही बाटोमा लाँदै हुनुहुन्छ। त्यसको प्रणेता जन्म के अरे चाहिँ अहिले जीवितमा चाहिँ लालु यादव हुनुहुन्छ। उहाँहरूले के गर्नुभयो भनेदेखि त्यहाँनिर ब्राह्मणको विरुद्धमा भनेर यो हतियार उठाउनु भएन। हतियार उठाएर सशस्त्र क्रान्ति गरेर मार्नुपर्छ भने त्यहाँ छ हतियार उठेको विभिन्न समुदायको ब्राह्मणको रक्षा, क्षेत्रीयहरूको रक्षा, त्यहाँ भूमिहारहरूको रक्षाको लागि आफ्नो आफ्नो सेना बनाएका छन्। यता क्रान्तिकारी भन्ने माओवादीहरूले पनि आफ्नो सेना बनाएको छ, सेनाको द्वन्द्व पनि क्रमगत छ। तर वास्तवमा बिहारको रूपान्तरण अहिले जुन विश्वलाई आकर्षित गरिरहेछ त्यहाँ मुख्य गरी लोकतान्त्रिक माध्यमद्वारा नै त्यहाँ रूपान्तरण गरियो। लालुले के भन्यो भने तिम्रो गाउँमा कति मान्छे छ, जम्मा क्षेत्री गाउँ अथवा त्यहाँको जुन मिश्र झाहरू त गाउँभरिमा 100 घर हुन्थ्यो, तर डुम त त्यो एउटै गाउँमा 1000 जना हुन्थ्यो। ल तिमीहरू गन त लु भनेर सबै डुमहरूले एक ठाउँमा भोट हाल्दाखेरि उनीहरूले 20 वर्ष झन्डै 97 पछाडि लालुले राष्ट्रिय जनता दलबाट ब्रेक भएर राष्ट्रिय जनता दल स्थापना गरेर त्यहाँको जनताको अभिमतलाई एउटा हतियारको रूपमा प्रयोग गरेर उहाँले सत्ता परिवर्तन गर्नुभयो। अहिले हामीले गर्नु खोजेको पनि यहाँ कुनै अहिंसात्मक बाटो अथवा अल्पसङ्ख्यकको वर्चस्व त्योभन्दा पनि हामीले वास्तवमा भागीदारिता जुन हाम्रो साझेदारिता जे छ, जति हाम्रो जनसङ्ख्याको प्रतिशतको साझेदारिता छ त्यति नै प्रतिशत सत्ता र साधन स्रोतमा भागीदारिता चाहियो, जुन चाहिँ अहिले भर्खरै नीतिश कुमारले बिहारमा प्रमाणित गर्नु सक्नु भएको छ। उहाँले त्यो उदाहरण, सफल उदाहरण देखाइसक्नु भएको छ। हामीले विश्वको धेरै ठुल्ठुलो देशको कुरा गर्नै पर्दैन, त्यो बिहारको साधारण मोडल बाटो बनाउनेदेखि लिएर स्कुल सञ्चालन गर्नेदेखि लिएर हस्पिटल सञ्चालन गर्नेसम्मका साधारण मोडलहरू हामीले जो चाहिँ के भने महान अर्थशास्त्री अमात्य सेनको मोडल पनि भन्ने गरिन्छ, अहिले बिहारमा लागू भएको मोडल, उहाँलाई हामीले एउटा के अरे बौद्धिक स्रोतको रूपमा लिएर हामीले नेपालमा यो द्वन्द्व व्यवस्थापन गर्नका लागि भएको भिन्न एउटा चाहिँ जुन कटुतापूर्ण हाम्रो जुन सम्बन्ध स्थापित हुँदै गएको छ त्यसलाई रूपान्तरण गर्न चाहिँ ब्यालेटको बाट सकिन्छ। त्यसको निम्ति पनि एउटा बारम्बार सत्ता सञ्चालन पनि अभ्यास हो भने निर्वाचनमा सहभागिता, कन्टिन्यू सहभागिता पनि त्यो पनि एउटा अभ्यास हो।
त्यसकै लागि नि हामीसँग त के भने विचारहरूको मन्थन विचारले निर्देशित गर्छ। दुनियाँमा अहिले दुनियाँमै र नेपालमा पनि कम्युनिस्टको नाममा, साम्यवादको नाममा आएका पार्टीहरूलाई 60% धेरै जनताले मतदान गरे। त्यस्तै लोकतन्त्र, त्यो लोकतन्त्र पनि उदारवादी लोकतन्त्र जहाँ व्यक्तिगत स्वतन्त्रतालाई प्राथमिकता दिइन्छ, समुदायलाई दिन्न, त्यो उदारवादी लोकतन्त्र, त्यसमा आधारित शक्तिहरू नेपालमा हावी छन्। 37% को सङ्ख्यामा रहेका जनजातिहरू पनि त्यहीँ रुमलिएका छन्। के हुन सक्छ विचार, के हुन सक्छ त्यसलाई अगाडि लिएर जाने वैचारिक धार त चाहियो नि।
एकदम सही कुरा हो, विचार बिना त केही पनि हुँदैन। मुख्य कुरा तपाईँलाई म यस सन्दर्भमा के भन्न चाहन्छु भने अहिले तपाईँले कम्युनिस्टलाई बढी फोकस दिनुभयो, स्वयं काङ्ग्रेस पनि मानिलिउँ बीपी कोइराला, गणेशमान, किसुनजी यता उतापट्टि मदन भण्डारी, मनमोहन अधिकारीहरू, उहाँहरूले अब यसमा अलिकति राजनीति शास्त्र र धर्मशास्त्र दुईटा पाटोलाई हामीले एकपल्ट नेपालको बारेमा समीक्षा गर्नु जरुरी छ, जुन आज म तपाईँको यो लोकप्रिय पूर्वाञ्चलको टेलिफोन यो टेलिभिजन मार्फत म आफ्ना भनाइहरू संक्षिप्तमा राख्न के चाहन्छु भनेदेखि वास्तवमा राजनीतिक पाटोलाई एक ठाउँमा 100% बुझेर हिँड्यौँ। कोही काङ्ग्रेस भएर हिँडे, कोही कम्युनिस्ट भएर हिँडे। उनीहरूले के गरे, बुद्धिलाई प्रयोग गरे। बुद्धिले के भन्यो, उनीहरू भौतिकवादी भए। चिन्तनले के भन्यो, भौतिकवादी भए। तर मनले के भयो, उनीहरू हिन्दूमै थिए, हिन्दू नै थिए। कर्मले के गरे, हिन्दू नै थिए। एकातिर रातो टाइला र भौतिकवादी भए चिन्तनले, तर कर्मले उनीहरू के गर्थे भने उनीहरू ब्राह्मणवादी नै थिए। बीपीहरू पनि के, बीपीको स्वयं म जहाँसम्म लाग्छ मलाई राजा महेन्द्रसँग कन्फ्लिक्टमा सबैभन्दा मुख्य कमजोरी बीपीको के थियो भने उहाँले दर्शनशास्त्र चाहिँ युरोपियन डेमोक्रेटिक फिलोसफीलाई एडप्ट गर्नु, ग्रहण गर्नुभयो, लिनुभयो, तर उहाँ स्वयंको अन्तरात्मा चाहिँ के थियो, एउटा हिन्दू थियो। यो आत्मा र बुद्धि, चिन्तन र कर्मलाई जबसम्म एकताबद्ध गर्न सकिँदैन त्यो मान्छे त विभाजित हुन्छ। विभाजित मान्छेले समाज राष्ट्रलाई एकता गर्नै सक्दैन। त्यसले गर्दा स्वयं अहिलेका वर्तमान 8-9 वटा जुन नेताहरू हुन्छ, 6-7 जना ठुलो पार्टीको, उहाँहरू चिन्तनले विचारले एउटा हुनुहुन्छ, कर्मले मनले एउटा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो के हो भने डेमोक्रेसी र कम्युनिजममा चाहिँ यो धार्मिक कुरा पनि एउटा पाटोको रूपमा हो र यो दुईटै पाटोलाई जबसम्म तपाईँले बराबर र एकताबद्ध गर्न सक्नुहुन्न तबसम्म यो चाहिँ एकता हुँदैन। एकता नभएदेखि के हुन्छ, के भन्छ नि एउटा त्यो यत्र तत्र सर्वत्र भने जस्तो अहिले फास्ट ट्र्याक, यो जब चाहिँ मान्छे दुविधामा हुन्छ नि, दुई हुन्छ, दुईटा हुन्छ, जस्तै कर्म अलगै, चिन्तन अलगै, आत्मा अलगै, मन विचार अलगै भइसकेपछि के हुन्छ, ऊ आफै सन्तुलित हुँदैन। असन्तुलित भएपछि त्यसले दिने परिणाम के हुन्छ, विषमता होइन, विभक्ति होइन, नफरतको माहौल सिर्जना हुन्छ। त्योभित्र जबसम्म त्यसलाई एक गरेर ठिक ढङ्गले बुझेर व्यवस्थापन गरिँदैन तबसम्म यसले त दुई खालके, एकातिर अब पूर्ण रूपमा मानसिक रूपमा एउटा कुरा गर्यो, भरे काम गर्ने बेला एउटा हुन्छ। जनजातिहरूलाई वास्तवमा मधेसीहरूलाई अधिकार दिनुपर्छ भनेकै नि अस्तिको संविधान सभामा दिन्छौँ संहिता भनेर भनेकै हो नि, विचारले चिन्तन फेरि आफैले के गरे गरेनन्, किनभने उहाँहरू दर्शनले मार्क्सिस्ट हुनुभयो, भौतिकवादी हुनुभयो, दर्शनले डेमोक्रेट भए, तर स्वयं के थिए भन्दाखेरि उनीहरू हिन्दू थिए होइन।
आफैले कमिटमेन्ट गरे,
यो दुईटाको जुन द्वन्द्व छ नि हाम्रो वैचारिक द्वन्द्व अथवा मानसिक द्वन्द्व अथवा बुझाइ जे भने पनि जबसम्म यो दुईटा रहन्छ तबसम्म ठिक ढङ्गले यसले चाहिँ एउटा समाजलाई एकताबद्ध गर्न सक्दैन।
एकात्मकवादी थिए। यसका निम्ति विचार चाहियो।
विचार चाहिन्छ यसमा।
दुनियाँमा इन्क्लुसिभ डेमोक्रेसीको विषयमा बहस चल्छ, तर अहिलेसम्म आएका दर्शनहरूमा इन्क्लुसिभ डेमोक्रेसी भेटिँदैन। म तपाईँ एउटा याक्थुम्बा हो, तपाईँहरूले बचाइरहेको दर्शन मुन्दुममा चोकफुङ थिम भन्ने छ। विभिन्न आएका समाज बढ्दै जाँदा त्यसलाई समावेश गर्ने, एकै ठाउँमा ल्याउने एउटा विधि छ नि चोकफुङ थिम। तर आज यसलाई स्वीकार गर्न तयार छैनन् अरू। किन आज बहस? हिन्दूवादले लामो समय शासन गर्यो साउथ एसियामा, भारतमा समृद्ध देखिए पनि समाज समृद्ध छैन। यसको मूल जड भनेको वर्ण व्यवस्थाले सिर्जना गरेको भनौँ न विशृङ्खलता, त्यसलाई हिन्दूवादका रूपमा चाहिँ किन व्याख्या गर्ने चलन छ। त्यसको विकल्प खोज्नुपर्छ कि पर्दैन? तपाईँले अघि नै भन्नुभयो, मार्क्सवादी भए पनि उदारवादी भए पनि उनीहरू हिन्दूवादी थिए। त्यसैले आज यो मुलुकको समस्या जहाँको त्यहीँ छ।
एकदम
त्यसको विकल्प त विचार दिनु पर्यो नि। त्यो विचार मुन्दुमले निर्देशित गरेको सामाजिक संरचनालाई कसरी व्यवस्थित गर्ने, शासनलाई कसरी व्यवस्थित गर्ने, सहभागितामूलक बनाउने, तपाईँको चाहिँ के भने यसको चाहिँ पृथ्वीलाई हेर्ने दृष्टिकोण कसरी कस्तो छ। जस्तो पृथ्वी घुम्छ भनेर बाइबलमा पनि भेटिँदैन, पृथ्वी घुम्छ भनेर वेदमा पनि भेटिँदैन, पृथ्वी घुम्छ भनेर कुरानमा पनि भेटिँदैन, तर मुन्दुममा भेटिन्छ, हैन?
हो,
किन आज यो बहस नगर्ने? वैचारिक आधार मुन्दुमवादमा आधारित वा आदिवासीवाद हुन सक्छ कि सक्दैन? के लाग्छ तपाईँलाई?
एकदम सही हो। यो जुन छ नि वास्तवमा मार्क्सवाद वैज्ञानिक सिद्धान्त हो। यसले चाहिँ के गर्छ भने हामीलाई निकै भ्रममा पार्छ। वास्तवमा जनजातिहरूको अधिकार चाहिँ मार्क्सवादमा भेटिन्छ कि जस्तो बनाउँछ, तर मार्क्सवादले नै सबैभन्दा बढी दुनियाँमा चाहिँ आदिवासीहरूलाई शोषण गरेको देखिन्छ। अब आजको दुनियाँमा समाजवादको कुरा एक प्रकारले गौण र लोप भइसकेको, मृत भइसकेको अवस्था छ। तर पनि के हो भने फेरि पनि समाज यो समाजवादकै कुरा हो। यो सबै म्यानेज गर्नका लागि, व्यवस्थापन गर्नका लागि जुन पुँजीवादी जुन छ नि उपभोगवाद, उपभोगवादले के गर्यो भने जति सक्छ ल्याऊ, भर्सक दिँदै नदेऊ। तर आदिवासीहरूले के भन्छन्, जति चाहिन्छ त्यति मात्र ल्याऊ र सक्दो देऊ। यो वास्तवमा कार्ल मार्क्सकै दर्शनभित्र पनि यसलाई कोट गरिएको छ यो भनाइलाई।
यो भनाइ नै वास्तविकता के हो भने जनजातिवादको जिस्ट हो, एउटा सूत्र हो। हामी के गर्छौँ भने पैसा आउँछ भनेपछि धान फल्ने खेत पनि डाङडुङ प्लटिङ गरिदिउँ नि त, हामीले त गरिदिउँ नि त, रुख पनि काटिदिउँ, डाङडुङ गरिदिउँ, तर त्यसको भोलिको दुष्परिणाम के हो हेरेनौँ। तर जनजातिवादले त्यसलाई सन्तुलन, पर्यावरणसँग मानव जीवनसँग सन्तुलन कायम गर्दै उपभोग गर्नुपर्छ भन्छ। तर अब अहिले हाम्रो त नेपाली कङ्ग्रेस नै उदारवादमा गइसकेको छ, जसले चाहिँ के भने 20 वर्षमा पूर्ण फेलियर तपाईँ केही प्राप्त गरेको छैन। तर जो तपाईँलाई यसमा भनौँ न, अझै सानो उदाहरण दिन्छु। महेश आचार्यज्यू जो अर्थमन्त्री हुनुभयो, उहाँले नेपाललाई निजीकरण गर्नुभयो, नेपालका सम्पूर्ण साधन स्रोत व्यवसायलाई निजीकरण गर्नुभयो। तर उहाँको सम्पूर्ण निजीकरणको अभियान गरिएका सबै उद्योग धन्दाहरू फेलियर भए। तर उहाँ स्वयं पुनः पनि अस्ति भर्खरको त्यो एमाले र काङ्ग्रेसको क्याबिनेटमा बस्नुभयो, जो त्यो क्याबिनेटमा उहाँलाई बस्ने नैतिक अधिकारै थिएन। त्यो क्याबिनेटले के गर्यो भने 1-1 करोड दिने भनेर जुन फेरि समाजवादी कार्यक्रमहरू केही समायोजन गरेको छ क्या। कि त भन्नु पऱ्यो मैले लागू गरेको 47 साल पछाडिको कार्यक्रमहरू फेलियर भयो र अब अहिलेको चाहिँ ठिक हो भन्नु पऱ्यो।
फेल हो,
कि अहिले गरेको मैले गरेको कार्य, म चाहिँ यहाँ चाहिँ जुन मन्त्री छु, वन मन्त्री, अर्थमन्त्री हुँदा मैले गरेका कामहरू गलत थिए, त्यसको परिणाम चाहिँ यहाँ आइपुगेर जनयुद्ध भयो, सारा भएको नेपाल गरिबीको तेस्रो मुलुकको रूपमा विश्वमा चिनिन्छ। त्यो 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 हाम्रो निजीकरणको प्रक्रिया गलत थियो भन्नु सक्नु पर्थ्यो। अब त्यसो पनि नगरिकन उहाँ खुसुक्क गरेर मन्त्री बसिदिनु भयो। यसले त विचारमा त यति कन्फ्युजन गरिदिएको छ नि। त्यसले गर्दाखेरि अब आदिवासीवादमा आधारित केही कुराहरू, धेरै कुरा राम्रा राम्रा छन्, तर के यसको मतलब विज्ञान र प्रविधिलाई चाहिँ अस्वीकार गर्ने भन्ने कुरा होइन। विज्ञान र प्रविधि बिना आजको मानव जीवनको विकास, उन्नति, प्रगति सम्भव छैन। र तर पनि के भने एउटा मानवलाई चाहिने आवश्यकताभन्दा बढी अकुत भन्छु नि, अकुत भन्ने अझ अकुतमा
त्यो त्यहाँ भेटिन्छ। विज्ञान र प्रविधिको कल्पना पनि विचारहरूबाटै आउँछ। मैले अघि नै भने ग्यालिलियोले पृथ्वी घुम्छ भनेको 300 वर्ष भएको छैन, 14,000 वर्ष पुरानो मुन्दुमले इक्सा तिङ खाम्बेक भन्छ चाहिँ के तपाईँहरूको भाषामा भन्दा याक्थुमपानमा कि पृथ्वी घुम्छ, यो सतहमा फैलिएको छ एउटा त्यो।
हो
अर्को पाटो महिलाहरूले गर्भवती हुँदा चेक जाँच गराउने प्रविधि भनेको चाहिँ 50 वर्ष पनि भएर छ दुनियाँमै। तर लिम्बूहरू किराँतीहरूले चाहिँ के गर्ने गरेको मुन्दुममा निर्देशित गर्ने गरेको चाहिँ के 4 पटक गर्भवती भएको बेला 4 पटक भुँडी पूजा गर्ने चलन थियो त्यहाँ, त्यो त रहेछ नि त।
होइन, छ आदिवासीहरूको बिचमा
हो, त्यो त्यसलाई वैज्ञानिकीकरण भन्दा पनि आधुनिकीकरण कसरी गर्ने भन्ने कुरा, तर त्यसलाई विचारको रूपमा लिन जाने कि नजाने? आज
हो। यी
मैले तपाईँले आदिवासीहरूको शक्ति बनाइरहने, जनजातिहरूको शक्ति बनाइरहने भन्दा विचार कहाँ खोज्नुहुन्छ?
विचार यही छ
सङ्घीयताको कुरा आज हाम्रा राजनेताहरू युरोपतिर जान्छन्, नेपाल आफै सङ्घीयतामा थियो।
हो।
पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदा त्योभन्दा अगाडि नेपाल थियो कि थिएन भन्दा नेपाल थियो। नेपालमा लिम्बुवान थियो, खम्बुवान थियो, लिम्बुवान 10 लिम्बू 17 थुम थियो, खम्बुवान 16 खम्बु थियो, तामसालिङ थियो होइन, त्यहाँ चाहिँ के अरे मुर्मी शासन भनेर भनिन्थ्यो। काठमाडौँमा 3टा चाहिँ प्रदेश थिए नि त। तर आज हामी किन खोजेनौँ? यसको विषयमा तपाईँहरूको रिसर्च छलफल कता गइरहेको छ?
होइन, अब रिसर्च साथीहरूसँग अन्तर्क्रिया अहिले हामी एउटा डाइरेक्ट भन्ने हो भने अहिलेको हाम्रो अभियान चाहिँ मुख्य गरी जब मधेस आन्दोलन सुरु भयो केही महिना अगाडि, त्यस पछाडि मधेस आन्दोलनबाटै वास्तवमा नेपालको सङ्घीयतालाई टेवा पुर्याउन सकिन्छ, किनभने मधेसमा राजमार्ग छ, यो छ, तल बोर्डर छ भन्ने दृष्टिकोणले हामीले त्यतिखेर म नै हो पहिलो विराटमा एउटा फोरम जी त उपेन्द्रजी त बिहा इन्डियामा हुनुहुन्थ्यो, उहाँलाई गएर मैले त्यहाँ जोगुनियामा भेट्दाखेरि भेट्ने साथीहरू अहिले पनि काङ्ग्रेसमा कतिजना हुन्छ, कति दुईजना ती फोरम नेपालमा, अहिले हामी फोरम लोकतान्त्रिकमा छौँ एक दुईजना। विराटहरूको पहिलो आमसभाको सम्बोधन मैले गरेको, सायद त्यहाँ भेला हुने 50-60 हजार मान्छेले सुन्नु नै भएको, तत्कालीन मिडियाले पनि देख्नु नै भएको। मधेसमा के थियो भने बौद्धिक प्राज्ञिक मान्छेहरूको पनि उपस्थिति छ। मधेसमा एक दुईजना स्थापित नेताहरू पनि हुनुहुन्थ्यो, विद्यार्थी काङ्ग्रेसमै हुनुहुन्थ्यो। र मधेसमा के भने अलिकति आर्थिक साधन स्रोत पनि थियो। त्यस अर्थमा लिम्बुवान प्राप्तिको संहिताको आन्दोलनलाई छिटो उचाइमा लानको लागि मधेसलाई जोड्नुपर्छ भन्ने भावना अनुसार त्यतिखेर मैले सुरु गरेको हुँ। मेरो बुवाको लामो इतिहास भए पनि विजय दाईसँग हामीले नेपाली काङ्ग्रेस छोडेर त्यहाँ संलग्न भयौँ। तर अब के देखियो भने नि मधेसको पनि ठ्याक्कै वास्तवमा मलाई यति साह्रो मलाई एग्रेसिभली पोलिटिक्समा आउने इच्छा पनि थिएन, पछाडि नै बसेर साथीभाइहरूले नै गरून् भन्ने हो। मलाई एउटा चाहिँ साह्रै चित्त दुखेको, गगन थापा अत्यन्तै लोकप्रिय नेता भनेर दुनियाँले टिभी पत्रिकामा देखिन्छ, तर 140 दिन पुग्दाखेरि पनि यो मधेस आन्दोलन ठिक हो कि बेठिक हो कि बा आधी ठिक आधी बेठिक भनेर त्यो माओवादीले के अरे एमाले भने जस्तो त्यो सम्म पनि बोलेन। तर पछि गएर आखिर के रहेछ भने मान्छे पेनिट्रेट गरिएको मान्छे रहेछ नि त। ऊ स्वत स्वत जनस्तरबाट उठेको मान्छे भएको भए उसले मधेस आन्दोलन 140 दिन पुग्दाखेरि करिब करिब उसले त्यहाँ मर्ने पनि, गोली खाने पनि, आन्दोलन गर्ने पनि प्रायः प्रायः चिनेकै छ। मधेस आन्दोलन गर्ने साथीहरू नेवी सङ्घ अखिलकै त हुन् है। तर त्यो बारेमा एक शब्द नबोलिकन बसे। तर आखिरी मूल धारमा नभएको भनिएको, चुनाव हारेको, केन्द्रीय समिति नै नपुगेको भनेको जनताको छोरा त विश्वप्रकाशले त देखायो नि त। आखिरी मधेस मधेस गएर चाहिँ स्वत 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 रूपमा चाहिँ के अरे उहाँ गएर मधेसीहरूसँग इन्ट्रेक्सन गरेर यथार्थ कुरा यो हो है, देशमा यसो हुनुपर्छ भनेर देखायो नि। हो त्यो प्रविधिले पनि काङ्ग्रेसमा अलिकति डिस्टर्ब गरेको छ। र अर्को कुरा के भने मधेसकै साथीहरूको पनि के भयो भने मधेस आन्दोलन करिब करिब मङ्सिर असोजतिर 2 महिना 2.5 महिना पुगेपछि अलिक हल्का शिथिल शिथिल हुन आँटेको थियो। त्यसबाट के हो भने संयुक्त मुस्लिम सङ्घर्ष समिति भन्नेले त्यसलाई साथ दियो अथवा त्यहाँ संलग्न भयो मधेस आन्दोलन। र मधेस आन्दोलन एकदम राम्ररी पिकअप उठाएर आयो, अगाडि बढ्यो, ल्यायो। जब दिल्लीबाट बोलावट भयो टोलीलाई, मधेसी नेताहरूलाई त्यहाँ चाहिँ एउटा राजकीय सम्मान प्राप्त दियो। जसरी नेपाल सत्तालाई, जसरी अहिलेको नेता नेतृत्व एमाले काङ्ग्रेसको नेतृत्वको नेपालको सत्तालाई एउटा राष्ट्रिय मान्यता प्राप्त छ दुनियाँबाट, युएनमा पनि हाम्रो नेपाल भन्ने छ। त्यस्तै एउटा अब आज के भने महाशक्ति राष्ट्र उन्मुख भारतले चाहिँ एउटा मधेसी समुदायलाई त्यहाँ बोलाएर चाहिँ दर्शन भेट अथवा कुरा छलफल समस्याको बारेमा जुन भेट दिइसकेपछि त्यो चाहिँ पोलिटिक्समा एउटा रिकग्नेसन हो। रिकग्नेसन मधेसी नेतृत्ववर्गले समुदायले प्राप्त गरेको छ। आज एउटा नेपालभित्रको अर्को एउटा शक्ति राष्ट्रियता भनेको चाहिँ मधेसी हो भन्ने पनि त्यहाँ रिकग्नाइज भयो। तर त्यहाँ पनि के देख्यो भने ठ्याक्कै जुन पीडाबाट यता काङ्ग्रेस एमालेमा हामी थियौँ, माओवादीमा छौँ अहिले भनौँ न, माओवादी साथीहरू पनि त्यस्तै हुनुहुन्छ, मसँग धेरै सम्पर्कमा आइराख्नु भएको छ। त्यही कुरा त्यहाँ पनि देखियो क्या, त्यो मुस्लिमहरूलाई लाने बेलामा छोडिदियो क्या उनीहरूले। त्यो दिल्ली जाने बेलामा मधेसी नेताहरूले मुस्लिमलाई लिएर गएनन् के, त्यो चाहिँ अन्जानो भएको होइन। फेरि म यसमा दावाको साथ भन्न सक्छु, उहाँले जानी जानी मधेसी मुस्लिमहरूलाई चाहिँ रिकग्नाइज दिनु हुँदैन भनेर, रिकग्नेसन दिनुहुन्न भनेर छोडेका उनीहरूले। हुरुरु चारजना पुगे, दुईजना उतै थिए, दुईजना कता कता पुग्नुभयो। तर त्यो मुस्लिम समुदाय जसले चाहिँ करिब करिब तुइनु लागेको, अझै भन्नु भने त मोरङको सन्दर्भमा त विराटमा त एक प्रकारले एकदमै तल पुगिसकेको मधेस आन्दोलनलाई ह्वात्तै उठाएको चाहिँ त्यो सरोचियाको मुसलमानहरूले कन्टिन्यू भिडेर त्यो साथीहरूलाई दिल्ली जाने बेला लगिएन। भनेपछि अघि मैले त्यो किन जरुरी थियो 27% हाम्रो देशका एउटा समुदाय, एक भाषी समुदाय, अर्को चाहिँ अहिले मधेसका 15% मधेसी साथीहरू, यो सानो समुदायहरू झगडा गरेर तेस्रोको विलाप गराउन लागेका छन्। त्यसको विरुद्धमा अब सङ्गठित हुनु, सारा के भने आदिवासी जनजातिहरूलाई एकताबद्ध गर्नुलाई हामी एउटा अभियानको रूपमा होइन, सङ्घीयता पुनर्जागरण अभियान, सङ्घीयता पुनर्जागरण विमर्श अभियान भनेर एक प्रकारले अभियानको रूपमा हामी जाँदैछौँ।
मधेसको त
किनभने यो के देख्यो भन्दाखेरि नि के अरे काम गर्ने कालो मकै खाने भालु।
म तपाईँलाई यहाँनिर आएँ, तपाईँको चाहिँ भारतवर्षमा आर्यहरू जतिखेर आए त्यतिखेर दुईटा सभ्यताहरू भारतवर्षमा थियो। भारतवर्ष यो हिमालदेखि तल भारतवर्षै हो, यहाँ माने पनि नमाने पनि दुईटा सभ्यता, एउटा मात्र किराँतीहरूको सभ्यता तर द्रविडियनहरूको सभ्यता। आज मधेसीको नाममा होस् वा सत्ताधारी बाहुनहरू हुन्, दुईटै चाहिँ आर्य सभ्यताका दुईटा पाटा। आज यी दुईटा बाजे जस्तो गरेर अर्को दुईटा सभ्यतालाई चाहिँ समाप्त गर्ने, समाप्त हिजै गरेको छ, फेरि उठ्न नदिने षड्यन्त्र हो भन्ने आरोप छ। तपाईँलाई के लाग्छ?
एकदम यो त 100% राम्रो प्रश्न सोध्नुभयो। यो वास्तवमा आज हरेक जनजातिले बुझ्न जरुरी छ र स्वयं दुइटै मधेसी आर्यनहरूले पनि क्षेत्रीय आर्यनहरूले पनि बुझ्न के जरुरी छ भने तपाईँहरूले 7वटा प्रदेश बनाउनु भयो, एउटा प्रदेश मात्रै पहिचानसहितको बन्यो, सामर्थ्यसहितको बन्यो, अरू 5वटा प्रदेश 6वटा प्रदेश भनेको चाहिँ ड्यामेज गर्ने तरिकाले गरियो, बनाइएको छ जनजातिहरूलाई। जस्तो कि तर हामीलाई के अपेक्षा थियो अहिले पनि भने यो झन्डै 1000-1500 वर्षको हिस्ट्रीमा चाहिँ क्षेत्री बाहुनहरू र जनजातिहरू चाहिँ सम्मिलन भएर घोलमिल भएर चाहिँ समाजमा पहाडी समाजमा बसेको हुनाले यो जनजातिहरूले मागेको अधिकार चाहिँ के अरे क्षेत्री बाहुन नेताहरूले दिन्छन् भन्ने थियो। तर उहाँहरूले चाहिँ के गर्नुभयो भने जनजातिहरूलाई चाहिँ डाइल्युट गरिदिएर मधेसीलाई चाहिँ त्यो हामीले घडेरीमा रुमाले भन्छौँ नि, त्यो टाइपले कोशीदेखि पर के अरे नारायणीसम्मको सर्लक्कै भूभाग एउटा चाहिँ मधेस भूभाग चाहिँ मिठोसँग एकदम राम्रो सुन्दर बनाएर दिनुभयो। तर उहाँहरू नै असन्तुष्ट हुनुहुन्छ अहिले। वास्तवमा उहाँहरू त एक प्रकारले भन्यो भने मेरो ठाउँबाट हेर्ने भने त मधेसले त पाइसक्यो, अब त म मधेस भनिराख्नु हामीले जरुरी छैन। मधेसलाई त अन्तर्राष्ट्रिय समर्थन पनि भइसक्यो, रिकग्नाइजेसन भइसक्यो, मधेसले पाइसक्यो। तर अब के हो भने बाँकी पाउनु बाँकी चाहिँ यस देशका सबैभन्दा ठुलो सङ्ख्यामा रहेको जनजातिहरू हुन्। तर जनजातिहरू के छ भन्दाखेरि खण्डित छन्, विखण्डित छन्, विभिन्न टुक्रामा विभाजित छन्, विभिन्न दलको गुलाम बनेका छन्। त्यसले गर्दा यो समस्या छ। तर यो समस्यालाई चिर्नलाई पनि अब धेरै समय लाग्दैन, किनभने यो हामीले हेरिसक्यौँ चाहिँ के भने थोरै थोरैको दुईटाको चाहिँ भोलि चाहिँ उहाँहरूको चाहिँ अहिले झगडा गरे जस्तै पनि भोलि चाहिँ मध्यस्थता चाहिँ भारतले ठ्याक्कै गरिदिने बित्तिकै एक प्रकारको उहाँहरूको शक्ति निर्माण भएर चाहिँ अब त्यो अघि पनि मैले भन्नु खोज्दै थिएँ कि उहाँहरूले दिएको मधेसीले 50% साधन स्रोत, 50% परे परम्परागतले र उब्रे पाब्रेको रहल पहल चाहिँ के भने आदिवासी जनजातिलाई जसरी दलितहरूलाई हामीले दसैँ तिहारमा सुँगुरको पुच्छर छुटाए जस्तो भन्ने छ नि कथन, त्यस्तै चाहिँ हाम्रो अवस्था हो। र यसको अन्तको निम्ति एउटा समग्र नेपालभरिका आदिवासीहरूको एउटा राष्ट्रिय शक्ति निर्माण जरुरी छ र यो निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। र म यसै च्यानल मार्फत पनि जो हामी बिचमा अहिले सुनिराख्नु भएको छ उहाँहरूलाई पनि म भन्न चाहन्छु, विभिन्न क्षेत्रमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूलाई यदि हामीले आजको पुस्ताले यदि यो काम गरेनौँ भने पनि हाम्रो आउने दिनका पुस्ताले हाम्रो पुर्खाहरूलाई कसरी झुक्काएछन्, मधेसलाई चाहिँ त्यत्रो दिने सर्लक्कै तर जनजातिहरूलाई केही नदिने भनेर झुक्क्याएको इतिहास भोलि दुःखद हुनसक्छ। त्यसर्थ पनि म के भन्छु भने वर्तमान एमाले काङ्ग्रेस नेताहरूले अहिले हामीले शान्तिपूर्ण बाटोबाट भनिरहेको कुरालाई राम्रो गरी ख्याल गरेर सुनेर यसलाई सम्बोधन गर्ने व्यवस्थापन गर्नुपर्छ। अन्यथा भोलि हाम्रो छोराछोरीहरूले चाहिँ हामीभन्दा पछाडिको जेनेरेसनले चाहिँ हाम्रो पुर्खाहरूलाई साँच्चै नराम्रो ठगेछ भनेर चाहिँ त्यो एउटा अत्यन्तै दोषपूर्ण विषाक्त चाहिँ वातावरण बन्ने सम्भावना देख्छु म। त्यसलाई पनि रोक्नका लागि पनि अहिले के भने राष्ट्र राजनीतिमा सबै समुदायहरूको साझेदारी अनुसारको भागीदारीको अवधारणामा जानु जरुरी छ।
धन्यवाद, अत्यन्त व्यस्त समय दिनुभयो।
धन्यवाद।
हामी समसामयिक विषयमा छलफल गर्ने यो अब के हुन्छ मा आज फोरम लोकतान्त्रिकका युवा नेता जयराज संयुक्तसँग हामी कुरा गरिरहेका थियौँ। मुलुक अत्यन्त अन्यलग्रस्त अवस्थामा रहेको छ। हरेक नेपालीले आफ्नो अधिकार प्राप्तिका निम्ति लडिरहेको छ। यसलाई संस्थागत गर्ने दायित्व राज्यको हो र एकात्मक हिन्दूवादी संरचनामा चलेको राज्य त्यो भागबाट वञ्चित रहेको मधेसीहरूलाई समेत दिल्लीले योजना बनाइरहेको छ। यहाँका आदिवासी जनजाति मुस्लिम र मुस्लिम लगायतका खसहरू आज अधिकारबाट वञ्चित छन्। त्यो अधिकार प्राप्तिको लडाईँलाई निरन्तरता दिनका निम्ति संघीय जागरण विमर्श केन्द्रको माध्यमबाट नयाँ अभियान जाने कुरा समेत जानकारी गराउनु भएको छ र यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सल्लाह सुझावको अपेक्षा गर्दै प्राविधिक एकराज भट्टराई, क्यामेराम्यान राजेश र विनय हमाल सहित म प्रस्तुता पदम अधिकारी बिदा हुन्छु। हवस् त, धन्यवाद, शुभरात्रि।